ॐ हरि ओम। श्री गणेशाय नमः। श्री परमात्मने नमः। श्री गुरुचरणकमलेभ्यो नमः। वाणी हिरण्यगर्भाभ्यां नमः। कौशिकी त्रियुगाश्च गण्डकी तथा नारायणी बागमती। कोकरापति भेरी काली तमसा शुक्ला त्रिशूली सीताः। मर्स्याङ्दी अरुणा कनकयमुना मेची प्रभास्वर्णदा। एतान् नित्यस्मरन्ति प्रातः समये प्राप्यन्ति ते मोक्षदाः।
एउटा
कर्णाली यशोदा मधु हिमतिला वृद्धश्च विष्णु प्रभा। राप्ती दुग्धवती सुवर्णारुणा भूटे लिखोपाङ्गजाः। कावेली वरुणा तिलोत्तम तथा गोदावरी शङ्करी। एतान् नित्यस्मरन्ति प्रातः समये प्राप्यन्ति ते मोक्षदाः। हे राधे कमनीय प्रेम रस की धारा तिमी निर्झरी। तिम्रो माधुरीको कमाल मृडुता श्रीकृष्णको बाँसुरी। आमा निश्चित इन्द्रको वदनमा लाली उषाकी तिमी। हे सर्वेश्वरी कृष्ण की प्रियतमे राधे जगत मोहिनी। प्यारी निश्चित प्रेम की सहचरी गोविन्द की प्रेरणा। तिम्रो कोमल पाउमा छरसीको मेरो सदा वन्दना। यो बाजो मरुभूमि झैँ हृदयमा देऊ फुलाई फुल। भक्ति भाव विशुद्ध प्रेम मुटुमा उम्रिरहुन् निर्मलः। माता स्नेहरूपी अगाध ममता पाऊँ कृपारस भरी। राधे भस्म गराइदेऊ सकल पाप अज्ञान हेश्वरी। ऋषिभिः संस्तुतां नित्यं हिन्दुराष्ट्रविभूषिताम्।
वैदिकीं साधना भूमिं वन्दे नेपालमातरम्। सपुत हौ यदि देशका तिमी भने माटोली मुठीमा, आओ देश बनाउने शपथली हाम्रो अभियानमा। गुरुर्ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अज्ञानान्तिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुमिलितो येन तस्मै श्री गुरवे नमः। परमंगलमय अकार करुणा वरुणा लय भक्तवाञ्छा कल्पतरु नित्य निकुञ्ज बिहारी गोलोकाधिपति रासरासेश्वरी वृन्दावन विपिन बिहारिणी जगज्जननी भगवती माता श्री राधिका साथै भगवान श्री हरि श्री कृष्ण प्रभु परमात्माको प्रत्यक्ष वाङ्मय मूर्ति श्रीमद् भागवत भगवानमा यस देहलाई आहुति दिँदै यस मण्डपमा आवाहन गरेर स्थापना गरेर विराजमान गराइएका सम्पूर्ण देवदेवताहरूलाई नमन गर्दै वन्दना गर्दै यो श्रीमद् भागवत ज्ञान महायज्ञको आज चतुर्थ दिवसको प्रातःकालीन समयमा भगवानका यी पवित्र पावन गुणानुवादहरूलाई लिएर हामी उपस्थित भइसकेका छौँ। सर्वप्रथम यस महायज्ञलाई आयोजना गर्नुहुने, अब त्यसमा पनि यो वंशमा यस गोत्रमा दिवंगत हुनुभएका समस्त ज्ञात अज्ञात पितृगणहरूको वैकुण्ठ लोक वास होस् भन्ने कामनाद्वारा यो श्रीमद् भागवत महापुराणलाई पितृ महायज्ञलाई आयोजना गर्नुहुने हाम्रा कर्ता परिवारज्यू, यसै गरी यस महायज्ञलाई पूर्ण गर्नका लागि वर्ण भएर आसन ग्रहण गरेर विराजमान हुनुहुने भूदेव गणपति गुरुज्यू, भगवानको पवित्र पावन संस्कृतमय देववाणी पाठ पारायण गरेर रहनुहुने प्रातस्मरणीय व्यासाचार्य गुरुज्यू, भगवानको यो पवित्र पावन साप्ताहिक ज्ञान महायज्ञमा भगवानका भक्तिमय भजनहरू प्रस्तुत गरेर सम्पूर्ण भक्त भागवतहरूलाई चाहिँ आनन्दित बनाइदिनु हुने हाम्रा कलाकार मित्रज्यूहरू, यसै गरी हाम्रो एउटा सानो आवाजलाई ध्वनि यन्त्र मार्फत ठुलो बनाएर सम्पूर्ण ग्रामवासी भक्त महानुभावहरूको कान कानमा गुन्जयमान गराइदिनु हुने अपरेटर मित्रज्यू र यस ग्राममा यस नगरीमा रहनुहुने सम्पूर्ण विद्वान गुरुवर्गज्यूहरू र यो श्रीमद् भागवत ज्ञान महायज्ञलाई पूर्ण गर्नका लागि आआफ्ना ठाउँबाट डटेर खटेर लागि पर्नुहुने कोठारी भण्डारी रसोइया तमाम सज्जन भक्तवृन्दहरू र यसै गरेर यो पवित्र पावन ग्रन्थलाई श्रवण गर्नका लागि यहाँसम्म पाउ कष्ट गर्नुहुने ममतामयी माताजीहरू अनि भावमय पिताजीहरू, आउनुहोस् सदा झैँ भगवानको यो पवित्र पावन गुणानुवादहरूलाई लिएर हामी यस मण्डपमा उपस्थित भइसकेका छौँ। यत्र तत्र छरिएर बस्नुहुने समादरणीय भक्तवृन्द आएर यस पण्डालमा आसन ग्रहण गर्नुहोस्। अब शीघ्राति शीघ्र भगवानको गुणानुवादमा हामी प्रवेश गर्नेछौँ। तर हाम्रो एउटा यो भौतारिएको मन हुन्छ नि, जबसम्म प्रभु परमात्मामा यो ध्यान चित्तहरू लाग्दैन तबसम्म हामीले गरेको कार्यहरू पूर्ण हुँदैन, भगवानमा हामीले स्थिर भएर लाग्न सक्दैनौँ। अब त्यो भगवानमा स्थिर गराउनेवाला भनेको भगवानको नाम सङ्कीर्तन। आउनुहोस् अब एउटा सुमधुर नाम सङ्कीर्तन गर्दै गर्दै अनि हामी कथामा प्रवेश गर्नेछौँ। बोलो गोविन्द भगवानको।
जय हो। सब निदा हे प्रभु।